भिडियो चाहिँ उहीँ बोल्नुभयो।
उहुँ,
त्यसपछि चाहिँ केटीले बोल्ने खालि त फोन केटीले बोलिदिने, केटी 2.5 वर्षको नानी छ अरे भनेर साथीहरूले सुद्धा मलाई भनेको छ होइन, मेरो छोरी छ भन्नुहुन्छ अरे।
उहुँ, उहुँ, उहुँ,
अब मसँग छोराछोरी छैन।
उहुँ,
उहाँको खुसी नै मेरो खुसी हो, मलाई त दुःखै परोस् केही छैन।
उहुँ, उहुँ,
उहाँ जति खुसी हुनुहुन्छ त्यति मलाई पनि खुसी नै लाग्छ। माया त अब जहाँसम्म छ नि, अब मायाले संसार नथाम्नु रहेछ। देवारले मलाई त हामीलाई फोन गरेर टचर नदे, त को होस् हामी चिन्दैनौँ, घरि इलाम भनौँ, घरि गाविस भनौँ, घरि काठमाडौँ भनौँ, आफू कुदेको कुदैछु आफ्नो काममा, भोक न तिर्खा न प्यास न पानी केही भन्न पनि पाइनँ।
उहुँ, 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 उहुँ,
त्यस्तै नराम्रै भनौँ न, हो त्यस्तै पठाउने।
उहुँ।
अनि किन यस्तो गर्नुभएको, तपाईँको नदेखेको होइन मैले भन्दाखेरि
ए, आफ्नै अङ्गहरू चाहिँ खिचेर पठाउने?
हो त्यसरी पठाउने। अब छोडे के हो, अब यसरी छोडेर ओछ्यानमै सुतेकै ठाउँमा छोडेर हिँड्छ भने मलाई पनि के थाहा।
उम्,
अनि बहिनी तिम्रो बुढाले जति पनि केटीहरूलाई भन्दो रहेछ बिहा गरेको छैन, बिहा गरेको छैन, म पढ्ने केटा हो भन्दो रहेछ।
उहुँ।
उहाँ चाहिँ मेरो श्रीमान हो। अहिले 2-3 महिना भयो सम्पर्कविहीन हुनुभएको छ, साउदी अरबबाट आउनुभएको हो। मलाई बिच बाटोमा ल्याएर अलमल्ल पार्नु भएको छ, यता न उता बनाएर बिचमा ल्याएर गर्नुभएको रहेछ। उहाँलाई सम्पूर्ण कोही कसैले देख्नु भए चिन्नु भए मार्फत तपाईँहरूले सम्पर्क गरिदिनु होला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। आज म तपाईँहरू माझमा एकजना चेलीको पीडा राख्दैछु। उहाँले चाहिँ मलाई अगाडिदेखि नै फोन गरेर मलाई फलो गर्दै आज मेरो घरसम्म आइपुग्नु भयो र उहाँको पीडा मैले नर्मल्ली सुने। त्यो सुनिसकिसकेपछि चाहिँ उहाँले पनि भन्नुभयो होइन यो कुरा चाहिँ बाहिर राखिदिनुहोस् भनेर। उहाँको रिक्वेस्ट अनुसार चाहिँ हामी यो उहाँको पीडा राख्दैछौँ। नर्मल्ली सरसर्ती मैले भन्नुपर्दाखेरि चाहिँ उहाँको श्रीमान गत साउनमा चाहिँ काठमाडौँ आइपुग्नु भयो साउदीबाट, तर त्यहाँबाट काठमाडौँ आइपुगिसकिसकेपछि चाहिँ अहिले कन्ट्याक्ट विहीन हुनुहुन्छ, भनौँ न बेपत्ता अवस्थामा चाहिँ हुनुहुन्छ। सो मेरो श्रीमान चाहिँ खोजिदिनु पर्यो भन्ने खालको उहाँको कुरा रहेको छ र के के भएको थियो र कहिलेसम्म कनेक्सनमा हुनुहुन्थ्यो, इन्टरनल कुराहरू हामी उहाँबाट नै बुझ्नेछौँ। अहिले चाहिँ उहाँको श्रीमती मसँग हुनुहुन्छ, लक्ष्मी गिरी, उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
मेरो नाम चाहिँ लक्ष्मी गिरी। मेरो श्रीमान साउदी अरबबाट एक सालमा आउनुभएको, अस्ति साउन 6-7 गते काठमाडौँ आउनुभएको। त्यहाँदेखि 1-2 दिन 6-7-8 गतेसम्म सम्पर्कमा आउनुभयो म मार्फत। त्यहाँदेखि अहिले उहाँ हाल हुनु अहिले कन्ट्याक्टमा हुनुहुन्न, सम्पर्कविहीन हुनुहुन्छ उहाँ चाहिँ अहिले होइन। यताउता कतै हुनुहुन्न। घर परिवारलाई फोन गरेर सोध्यो भने पनि थाहा छैन मलाई भन्नुहुन्छ। अब उहाँहरूले पनि खोजी गर्नुभएको छ कि छैन, अब यसो मेरो विचारअनुसार चाहिँ खोजी गरे जस्तो लागेन मलाई चाहिँ। बुवा मम्मीहरूले पनि अब भाइलाई सोध्यो भने पनि लुगा फोन गऱ्यो भने पनि टचर दिने, त को होस् हामी चिन्दैनौँ भन्ने त्यस्तो खालको कुरा गर्ने। देवरले पनि मलाई अब
तपाईँहरूको बिहा भएको चाहिँ कति भयो?
बिहा भएको 9 वर्ष भयो।
9 वर्ष भयो है।
हजुर, अस्ति असारमा 8 पुरा पुगेर 9 लाग्यो।
लभ म्यारेज कि arrange marriage?
Love marriage
Love marriage. कति वर्ष लभ परेपछि बिहा गर्नुभयो?
2 वर्ष लभ परेको। पहिला ओमान, म पनि ओमानमा थिएँ, ओमानबाटै हामी दुईजना ओमानबाटै त्यस्तै बोलचाल हुँदै आएर 2 वर्षमा आएर बिहा गरियो।
ए ओके।
बिहा गरेपछि उहाँ फेरि 2 महिनाको छुट्टीमा आउनुभएको थियो, उहाँ गइहाल्नुभयो। म मेरो नानी पेटमा बसेपछि उहाँ गइहाल्नुभयो। उहाँबाट गएर आएपछि 20 महिनामा आउनुभयो। आएपछि अब फेरि बुढाबुढी नै गयौँ, कुवेततिर गयौँ। म पनि अब कुवेत गएँ, ऊ पनि साउदी जानुभयो।
सल्लाहले जानु।
सल्लाहले घर परिवारको सरसल्लाहले गएको जाँदाखेरि अनि 3 वर्षमा पनि, पहिला पनि 3 वर्षमा पनि यसै गर्नुभयो, सम्पर्क विहीनै हुनुभयो।
के भएको थियो पहिला चाहिँ भन्नुहोस् त।
पहिला पनि यसरी नै फोन अब सम्पर्क चाहिँ भइराख्ने, भइराखेको थियो सम्पर्क चाहिँ। उहाँले अब सम्पर्क भइराख्दामा आउँदैछु भनेर खबर पनि मलाई दिनु भएन। मैले चाहिँ अब खबर नदिएपछि फोन सोन कन्ट्याक्ट सन्ट्याक्ट नलागेपछि, फोन सोन नलागिसकेपछि साथी मार्फत बुझ्दाखेरि तपाईँको श्रीमान गइसक्नुभयो भनेर भन्नुभयो साथीहरूले पनि। त्यसपछि फेरि मैले अब सबै थोक उसको सबै थोक डकुमेन्टहरू प्रमाणहरू सबै खोजेर गर्दाखेरि लोकेसनहरू सबै उसको भेटाएँ। भेटाउँदाखेरि उहाँ भिडियो चाहिँ उहीँ बोल्नुभयो। त्यसपछि चाहिँ केटीले बोल्ने खालि त फोन केटीले बोलिदिने, केटीले रिसिभ गरेपछि अनि ऊ केटी को हो भन्दाखेरि चाहिँ अब श्रीमानलाई भेटेर गर्दाखेरि चाहिँ अब मलाई थाहा छैन होटलको हो भनेर भन्नुभयो कि होटलको अरे त्यो केटी चाहिँ अब घुम्न चाहिँ संसार पुग्नु भयो अरे, पोखरादेखि लिएर सबैतिर। अब पोखरा सोखरा सबै त एउटै होटल त हिँड्दैन, एउटै आवाजको मान्छे त हिँड्दैन भन्दाखेरि घुमै फिरे डुले यस्तै भन्नुभयो। ल ठिकै छ नि त त्यसको लागि भनेर पनि छोडिदिएँ। मैले पनि कागज गरियो, कागजमा मैले महत्त्व पनि गऱ्यौँ, बुढाबुढी मिलेर घर गयौँ। गएको एक
त्यो पछाडि आउनुभयो काठमाडौँबाट तपाईँले त्यो कन्ट्याक्ट गर्न थालिसकेपछि?
कन्ट्याक्ट गरेपछि त म टेकु गएँ। टेकु गएपछि लोकेसन पत्ता लगाउनु टेकु जाँदाखेरि म यहाँबाट बिहान 5 बजे चढेर टेकु गएँ। टेकु जाँदाखेरि 8 बजे बेलुका पुगेँ। अनि बेलुका अब काम हुने कुरो भएन। भोलिपल्ट 11 बजे म पुग्दाखेरि आमाजीले नै मलाई फोन गरेर ठुलो भाइ त इलाम आइपुग्यो अरे लक्ष्मी भनेर भन्नुभयो। अनि भनेपछि ठिकै छ, म पनि अब एक दुई दिन मलाई यतै काम परिरहेछ, यतै बस्छु म, भरे आएपछि तपाईँको नम्बरबाट मलाई बोल्न दिनु भन्दाखेरि दिनुभयो। बेलुका आएपछि दिँदाखेरि म घर आऊ भनेर मलाई भन्नुभयो। अनि मैले भनेँ ठिकै छ, तपाईँ बस्दै गर्नु, म एक दुई दिन मेरो काम छ, म एक दुई दिनबाट आउँछु भनेर भनेँ। तर बिहानै गएको रहेछ भाइ चाहिँ लिनुलाई, हेर्नु है भाइ बिहानै इलाम लिनु गएको छ, मलाई तर 11 बजे दिदीले ठुलो भाइ आइपुग्यो अरे इलाम भनेर भन्नुभयो। तर घरबाटै पनि मलाई उयो भयो नि त, त्यहीँ पनि अब घरबाटै पनि त्यति अब त्यति बुझेँ, त्यति भइसकेपछि अब घरमा पनि अलिकति के रहेछ भन्ने मैले चाहिँ बुझेँ है। अब बुझ्दाखेरि अनि अब त्यत्तिकै मिलेर बस्यो। मिलेर बस्दा बस्दै अब
आएपछि चाहिँ के भन्नुभयो उहाँले? त्यो कुराहरू भयो होला नि त होइन?
आएपछि अब छुट्टिएर गरी खानुपर्छ, बाबुआमाकै वतिर पतिर बसौँ, भाइलाई विदेश पठाउँ, अब हामी बसेर गरी खानुपर्छ, आइन्दा यस्तो गर्दिनँ म भनेर भन्नुभयो।
स्वीकार्नुभयो आफ्नो गल्ती?
स्वीकार्नुभयो, गल्ती स्वीकार्नुभयो। मैले पनि ठिकै छ हुन्छ।
को रहेछ त्यो केटी चाहिँ भन्नुभयो?
त्यो केटी र त होटेलको अरे, होटेलको दिदी भन्नुभयो।
ए
अनि होटलको ठिकै छ नि त, अब होटेलको दिदी हो भने पनि अब ठिकै छ भने अब भनेपछि अनि उसले अब त्यसो भनेपछि मैले स्वीकारेरै बस्नुभयो। बस्दा बस्दै असोज 13 गते फेरि सुतेकै ठाउँबाट हिँड्नुभयो। मम्मीले भन्नुभयो अरे कहाँ हिँड्यो?
आएको कति महिना पछाडि?
आएको 1 महिना 8 दिन,
1 महिना 8 दिनमा हिँड्नुभयो।
1 महिना 8 दिन।
त्यो बसुन्जेलमा उहाँको व्यवहारहरूमा केही चेन्जेसहरू देख्नु भएको थियो तपाईँले?
पहिला जस्तो चाहिँ हुन्न थियो होइन। फोन चाहिँ मैले दिएको थिइनँ। अब बिहान घाँस काट्न जाने दाजुभाइ, अब भाइको फोन खोसेर राख्ने कुरो भएन, उसको फोन लिएर नजाने, उसको फोन मैले दिँदै दिइनँ। अब भाइको बाट गर्नुभयो त अलग कुरो, उनीहरू नै जानु न। त्यसपछि चाहिँ भाइकोबाट गरेँ, मलाई थाहा भएन। अनि त्यसपछि त्यत्तिकै बस्दै थियौँ, राम्रै थियो। अनि मैले नागरिकता र पासपोर्ट मागेँ। अनि नागरिकता र पासपोर्ट माग्दाखेरि त्यसमा झगडा भयो बुढाबुढीको, बुढाको बेलुका यसो ठाकठाक ठुकठुक भयो। अनि
किन के भनेर त्यस्तो भएको?
अब नागरिकता खोइ पासपोर्ट खोइ भने मैले। अनि त्यतिखेर ठ्याक्क मलाई फोन गरेर एउटा कुवेतको बहिनीले फोन गरेर, उसले पहिला 1 लाख रुपियाँ खाएको केटीले, अनि बहिनी तिम्रो बुढाले जति पनि केटीहरूलाई भन्दो रहेछ बिहा गरेको छैन, बिहा गरेको छैन, म पढ्ने केटा हो भन्दो रहेछ, तपाईँको बुढा यस्तो यस्तो रहेछ भनेर मैले स्पिकरमै मेरो मम्मीलाई सासू ससुरा सबैले सुन्नु भएको छ, स्पिकरमै मैले बोलेको छु। उ गर्दाखेरि अनि स्पिकरमै सुनाउँदाखेरि अनि त्यसमै झगडा पऱ्यो।
ए, तपाईँको श्रीमानले त्यो केटीबाट 1 लाख रुपियाँ खाएको रहेछ अगाडि नै?
1,05,210 रुपियाँ रहेछ।
ओहो।
डकुमेन्ट सुद्धा मलाई उसले पठायो नि त, पठाउँदाखेरि मैले घर परिवारलाई पनि सोधेँ, तपाईँहरूले कतैबाट एक लाख पैसा लिनुभएको छ बाबु भनेर सोद्धा हामीले लिएकै छैन। बाबुआले लिनुभयो भने अँ लिएकै छैन, त्यत्रो पैसा कहाँ लिनु र हामीले भन्नुभयो। पछिबाट उसलाई नै नम्बर दियो, त्यही केटीलाई मैले नम्बर दिँदाखेरि कुवेतमा हुँदैछ, यहीँ विराटनगरको रहेछ त्यो बहिनी चाहिँ।
त्यो लेडी चाहिँ कुवेतमा हुनुहुन्छ? ओहो।
अनि मेरै दिवरको नम्बर दिइसकेपछि चाहिँ पछिबाट मैले सोद्धाखेरि होइन भन्नुभयो, बुवाले पनि होइन हामीले लिएकै छैनौँ भन्नुभयो, बाबुले पनि छैन नि भन्नुभयो। अनि पछि उसलाई नै उनीहरू गफ गरून् भनेर दिँदाखेरि चाहिँ अँ भाउजू लिएको रहेछ 1 लाख रुपियाँ भनेर भन्नुभयो। त्यसपछि चाहिँ अगाडि छैन भनेको, पछि उनीहरू कन्ट्याक्ट भइसकेपछि छ भन्नुभयो। अनि भनेपछि अनि ठिकै छ। अब
अनि त्यति बेला तपाईँले त्यो तपाईँको श्रीमानलाई सोध्नुभयो होला नि त, यो कसरी लिनुभयो, के भनेर लिनुभयो भनेर?
सोद्धाखेरि म खै केही पनि त्यस्तो खालको जवाफ पनि दिनु भएन, किनभने मैले त अब श्रीमान भेटेँ, अब फेरि पनि किन सानो कुराले फेरि गर्नु भनेर मैले त
त्यो केटीले चाहिँ के भनेर दिनुभएको रहेछ खास? तपाईँसँग त कुरा गर्नुभयो होला नि त।
भाइ जापान जान आँटेको छ, भाइ जापान जान आँटिरहेछ, मलाई मेरो ब्याङ्कमा 8-9 लाख पैसा त छ, तर अब म यहाँ छु, यहाँबाट अब निकाल्न मैले मिलेन, मलाई यसरी सहयोग गर्नु पऱ्यो भन्दाखेरि उसले भन्यो अरे, ऊ केटीले भन्यो अरे नि बिहा गर्नुभएको हो कि होइन भन्दा अब मैले बिहा गरेको छुइनँ भने केटीले चाहिँ कताबाट थाहा पाएर अनि तपाईँले त बिहा गर्नुभएको छ रहेछ त भाइ किन ढाँट्नुहुन्छ भन्दाखेरि पछिबाट भन्नुभयो अरे अँ मैले त बिहा गरेको हो, तर मसँग अहिले 17-18 महिना भयो, मसँग कन्ट्याक्ट पनि छैन, माइतमा मैले कुटेर थुपारिदिएको, अहिले कुवेततिर छ अरे भनेको सुन्दैछु भनेर भन्नुभएछ।
त्यति बेलासम्म तपाईँ विदेशै हुनुहुन्थ्यो?
विदेशमै थिएँ, म पनि विदेशमै थिएँ, मलाई थाहा भएन, उसले मलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाएको छ केटीले, तर मैले त्यो मेरो पासवर्ड बिर्सेर के भएर त्यतिकै भयो मेरो त्यो आइडी, नभए त्यतिखेर मैले त्यो सब त उयो पत्तो त लाउने रहेछु। अब मलाई पनि त्यतिखेर अब थाहा भएन पनि, मेरो त्यतिखेर आइडी पनि लक हुँदैन।
ओके।
अनि त्यतिकै फोटो पनि टाँसेर राख्नुभयो अरे, रातो साडी लगाएको सिन्दुर पोते लगाएको केटीकोसँग उसको फोटो राख्नु भयो अरे। अनि भनेर उसले त्यो बहिनीले भन्यो अरे, अनि भाइ बिहा गरेको छुइनँ भन्छ, बिहा गरे पनि बुढीसँग छैन सम्पर्क विच्छेद छ भनेर भन्छौ, फेरि फोटो हालेछौ त भन्दाखेरि फेरि नानीको फोटो राख्नुभयो अरे। नानीको फोटो राख्दाखेरि अनि नानी पनि छैन भनिन्छ, फेरि नानीको फोटो राख्नु भयो त भन्दाखेरि अनि उसैलाई ब्लक हानिदिनु भयो अरे। त्यसपछि एक दुई दिनबाट ब्लकै हानिदिनु भयो अरे। अनि मैले त नानीको फोटो पनि थियो, अनि घरमा मैले सबै परिवारलाई पनि देखाएँ, उसको सबै आफ्नो आफन्त सबैलाई मैले देखाएको त्यो फोटो, नानीको फोटो पनि देखाएको। अनि पछि ऊ पनि आइसकेपछि पनि उसलाई पनि देखायो, कसको नानी हो भन्दाखेरि यो इमो म चलाउँदै चलाउँदिनँ भन्नुभयो। नाम पनि सन्देश समृद्धि रहेछ। मैले त नाम चाहिँ याद गरेको थिइनँ, मैले 100मा 1% पनि मेरो बुढा यस्तो छ भन्ने मैले त्यतिखेरसम्म थाहा पाएको थिइनँ। पछिबाट पो एउटा दिदीले पो है नाम पनि पो सन्देश समृद्धि राखेको रहेछ भन्नुभयो, त्यतिखेर मात्रै मलाई थाहा भयो नाम पनि। मैले त फोटो मात्रै हेरेँ, मैले त मेरो बुढो यस्तो काम गर्दै गर्दैन भन्ने मलाई त थियो। अब मलाई त्यस्तो उयो लागेन, अब राम्रै बोलिराखेको मान्छे एक्कासी त्यस्तो हुँदाखेरि त अब मलाई पनि के थाहा होइन, अब परेको पनि थिएन। अनि त्यसपछि पछिबाट अनि त्यो घर आइसकेपछि सबै आएर सबै मिले मद्दत गरेर बसिसकेपछि म पुगेपछि फेरि थपक्कै फोटो फेर्नुभयो, नाम पनि आ डा लेख्नुभयो। अब उसले त इमो चलाउँदैन थियो भने म पुग्ने बित्तिकै कसरी फोटो पनि फेऱ्यो, उसको फोटो राख्यो, नाम कसरी चेन्ज गरियो त। अनि नानी त अब होला, अब उसको त नानी होइन, एउटा चाहिँ एउटा अर्को होला कि के होला, 2.5 वर्षको नानी छ अरे भनेर साथीहरूले सुद्धा मलाई भनेको छ होइन, मेरो छोरी छ भन्नुहुन्छ अरे। अब मसँग छोराछोरी छैन।
अब अलिकति म अगाडि जान चाहन्छु, जस्तो त्यो बेला बेलुका तपाईँहरूको झगडा भयो त्यो दिदीले फोन गरिसकेपछि होइन, अनि त्यो झगडा भइसकिसकेपछि चाहिँ राति कुटाकुटी पनि भएको थियो त्यो बेला?
अलिअलि यसो हल्का फुल्का कुटाकुटी भयो हामी बुढाबुढीमा। अनि देवरले पनि बुवाहरू पनि आउने, छोरातिरै लाग्ने के, अब यो उसकै छोराको गल्ती छ, किन तैँले यसो गरिस्, तैँले यसो गर्दैछस्, किन यस्तो गरेको भनेर उनीहरूले छोरालाई सम्झाउनु पर्ने ठाउँमा मलाई मेरो छोराले डिभोर्स दिन्छ भन्नुभयो बुवाले। बाबुले भन्नुभयो म पुलिस बोलाएर ल्याउँछु भन्नुभयो, म पुलिस बोलाउँछु फोन गर्छु भन्नुभयो। अनि त्यति भनिसकेपछि मेरो श्रीमानले अब बोलाउने रहेछ भाइले भनेर मलाई भित्र कोठामा लगेर कोठा थुन्नुभयो। अनि मुखसुख थुन्नुभयो। अनि म पनि चुप लागेँ त्यहाँदेखि। अब ऊ डराइसक्यो, अब भाइले पुलिस बोलाउँछु भनिसकेपछि ऊ डराले चुपचाप लागेर बस्नुभयो, म पनि बसेँ। त्यतिकै अनि मैले भने किन यसो गर्नुहुन्छ त, तपाईँको नागरिकता पासपोर्ट केही पनि देखाउनु पनि हुन्न, एक रुपियाँ पैसा छैन भन्नुहुन्छ, यत्रो 3 वर्षको कमाइ कहाँ गयो त, उल्टै अरू केटीको पैसा ऋण खाइराख्नु भएको छ, तपाईँको लागि मैले भनेर यत्रो कमाउनु जानु, यही गर्नलाई म गएको, मलाई पठाउनु भएको हो भनेर भन्दाखेरि ल अब जे हुनुभयो छोडिदेऊ, यस्तो गल्तीहरू आइन्दा गर्दिनँ भन्नुभयो। अब होस् भने त्यसमा पनि छोडिदिएँ मैले। अब छोडेकै त हो नि अनि होइन, अब छोडेकै हो, अब यसरी छोडेर ओछ्यानमै सुतेकै ठाउँमा छोडेर हिँड्छ भन्ने मलाई पनि के थाहा, अब हुँदैन। मैले त भनेको त्यतिखेर डिभोर्स दिनु, दुईमा एक गर्नु, मेरो पनि जिन्दगी हो, मैले पनि आफ्नो तरिकाले मलाई पनि जिउन दिनु कि सम्हालेर राख्नु भन्दा पनि होइन, केही भन्दा पनि होइन। भरे त लास्टमा उसको अर्कै रहेछ, भित्रभित्र फरार हुने उयो टाइम आइसकेको रहेछ। अनि अब न खर्च कताबाट आयो, पैसा पनि एक रुपियाँ थिएन, अब लुकाएर राख्नु भएको थियो कि न घरबाटै दिनुभयो कि त उनीहरू नै जानुन्। अब म घरमा पनि नबस्ने, घरमा पनि खासै बस्दिनँ थिएँ। अब बजार गयो, कहिले धामीकोमा जान्थेँ, कहिले साथीकोमा गयो, घरमा काम नहुँदाखेरि अब घरमा बसिराख्दिनँ थिएँ म। अब उनीहरू गफ गर्थे, गफ गरौँ न त है भनेर रुँगेर पनि बस्दिनँ थिएँ कि म, त्यो रुँगेरै किन बस्नु, उनीहरू पनि सल्लाह होला भित्रभित्र आमा छोरा परिवारको होला भनेर मलाई त्यसमा नि म बाधा पुर्याउनै थिइनँ उनीहरूलाई चाहिँ, जस गरून् गफ गरून् भनेर छोडिदिन्थेँ। अब राम्रै हुँदा हुँदै अब अहिले आएर छैन। अब
अनि त्यो बेलुका सुतेपछि बिहान उठेर हिँडेको चाहिँ थाहा पाउनु भएन?
मैले थाहा पाइनँ, केही भएको थिएन। बेलुका 8 बजीसम्म गफ गरेर बस्नुभयो, 8:30 बजीसम्म होइन, दुःख सुखको गफ गर्नुभयो, घर परिवारसँग मजाले बस्नुभयो। अनि भोलिपल्ट अब मलाई पनि थाहा भएन, उसले पनि अब थाहा थिएन, लुगाफाटा अब थाहा थियो भने त अलिक अब निकाल्नुहुन्थ्यो, राख्नुहुन्थ्यो होला नि त कतै। अब खै के हो पनि, अब म पनि निदाएछु। मम्मीले पो मम्मी उत्रिनु भयो अरे, लुगा लाउँदै हुन्थ्यो अरे, कहाँ हिँड्न आँटेको ठुलो भाइ भन्दा इलाम जान आँटेको भन्नुभयो। अनि लक्ष्मीलाई भनिस् त भन्दाखेरि म एकैछिनमा आइहाल्छु नि भन्नुभयो अरे मम्मीलाई। अनि भन्दाखेरि मम्मी माथि मलाई उठाउनु जाँदाखेरि मुनि झर्दा मान्छे हुन्न थियो फेरि। म एकति एउटा बाटो लाग्यो, इलाम भनेपछि त एउटा बाटो जानु पऱ्यो। ऊ भरे इलाम गएको मान्छे होइन रहेछ, ऊ यताबाट चितपुर साइडबाट बिर्तामोड सिधै झर्नुभएको रहेछ। अब म उता गएँ, यता अब भेटिनँ मैले, नभेटेपछि आ होस् अब कति खोज्नु मैले, कति कुद्नु, यत्रो कुदिराखेको छु, उसैको लागि त गरेको। आखिर ऊ चाहिँ अब छली छली ओछ्यानमै सुतेकै ठाउँबाट हिँड्छन् गर्छन् भने अब के चाहिँ गर्नु भनेर मैले त्यतिकै खोजिनँ पनि। त्यतिकै अब त्यतिखेर रिसको आवेशमा थिएँ होइन, अब रिस पनि उठि नै हाल्छ। अनि अब रिसको आवेशमा भए पनि मैले त्यस्तो नराम्रो चाहिँ केही भनिनँ पनि उहाँहरूलाई चाहिँ। अब के गर्नु, जहिले तहिले यसै मात्रै गर्नुहुन्छ, मैले त के गर्ने भने त्यति नै मम्मीहरूलाई पनि होइन, अब के गर्नु, हाम्रै छोरो उस्तो छ त, हामीले के गर्नु तँलाई, अब के भन्नु, अब इलाम जान्छु भनेर हिँडेको भन्नु भन्थ्यो त्यतिखेर। अनि माइतीपट्टि आन्टीहरूलाई पनि कल गरेर भने, आन्टी यसरी हिँड्नुभएछ, इलाम जान्छु भनेर हिँड्नुभएको रहेछ, मम्मीलाई चाहिँ अब के कसो गरौँ भन्दाखेरि आजको दिन पर्खिन् त, अब पाहुनुहुन्छ भन्नुभयो। अनि ल होला नि त भनेर म पर्खेँ, म केही पनि गरिनँ, चुप लागेर बसेँ घरमा। आउनुहुन्छ ल आउनुहुन्छ, फोन न फोन थियो, फोन मैले नै निकालिदिएको सिम थियो, फोन गरेको फोन पनि नलाग्ने, फोनै नलाग्ने। अब त्यो स्विच अफ गरेर फालिहाल्नु भयो, सिम हालिदिइहाल्नु भयो होला। त्यसपछि एकैचोटि अनि त्यतिकै एकैचोटि 18 गते, असोज 18 गते म ठुलो भाइ हो बुढी भनेर पठाउनु भयो। अनि त्यसपछि मैले कल गरेँ, अलिकति पैसा थियो, मैले कल गरेँ, जन्डिसको बिमार थियो होइन, जन्डिसको बिमार थियो उसलाई। अनि कल गर्दाखेरि किन ठुलो यसरी बिरामी मान्छे किन यसरी जानुभएको, तपाईँ पनि खाँदै हुनुहुन्थ्यो, सरसल्लै गरेर जानुभएको भए पनि हुन्थ्यो त, आखिर एक वर्षको लागि हो, मेरो लोन सोन लिनु थियो के थियो भनेर सरसल्लाहमै जानुभएको पनि हुन्थ्यो भन्दाखेरि अनि म आएँ, कसैलाई मैले थाहा दिइनँ, कसैलाई पनि थाहा नदिकन म हिँडेको, यहाँ आइसकेपछि म त झस्याङ्ग भएँ भनेर भन्नुभयो। अनि मम्मीले पनि कराउनु भयो, किन यसो गर्छस् त, अर्काको छोराछोरीलाई रात दिन किन रुवाउँछस्, तैँले हामीसँग सरसल्लाह गरेर हिँड्न सक्दिनँ थिइस्, तेरो बुढीलाई नभनी हामीलाई भनेको भए हुन्थ्यो, हामीलाई किन अप्ठ्यारोमा पारेर हिँडिस् भन्नुभयो त्यतिखेर। अहिले तेरो दिदीलाई
त्यो बेला चाहिँ उहाँ विदेश गइसक्ने
पुगिसकेको थिएँ, तेरो दिदीलाई पनि अहिले भिनाजुले यसो गऱ्यो भने के गर्छस्, जेसुकै गर भन्ने। अनि तेरो बुढीलाई चाहिँ अब हामी के गरौँ त, माइती पक्ष बोलाएर उसको लिने दिने सबै गरेर पठाउँ कि के गरौँ भन्ने, जेसुकै गर, त्यसै मात्रै भन्ने, जेसुकै गर भन्ने। अब फोन गर्ने पैसा छैन भने मैले त्यति पैसा पनि सिद्धियो। त्यहाँदेखि के को कल गर्नु भएन। अनि म फेरि दसैँ चाडबाड लाग्यो, माइत आएँ, माइत आएर फोन गर्दा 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 गरेँ, बल्ल उठाउनु भयो। अनि फोन सोन पनि गर्नुहुन्न त ठुलै, किन नगर्नु भएको भन्दाखेरि अब 2-4 दिन सेलरी आएको छैन, सेलरी आएपछि म कल गरिहाल्छु नि भन्नुभयो। ल नि त भने। त्यसपछि 3-4 महिना फोनै आएन। फोनै नआएपछि मैले त अब खोज्नु पऱ्यो, यो कोरोनाको महामारी आयो। कोरोनाको महामारीमा चाहिँ मैले साथीभाइलाई यसरी फ्रेन्ड रिक्वेस्ट पठाउँदै जाँदाखेरि साथीभाइ उससँगै काम गर्ने साथीभाइलाई भेटेँ, ओम भाइ भन्ने बुटवलको रहेछ। अनि त्यो भाइसँग कुरा गरेँ, भाइ मेरो त यस्तो यस्तो समस्या भइरहेछ, मेरो श्रीमानले फोन गर्नुभएको छैन, के कसो त्यहाँनिर गर्दै हुन्छ कि हुनुहुन्न, त्यहाँ बोल्नुहुन्छ हुन्न कोहीसँग भन्दाखेरि खै बोली त राखेको हुन्छ, कोसँग बोलेको भन्दाखेरि बुढीसँग बोलेको घरमा भनेर भन्छ। अनि मसँग त छैन भाइ, 3-4 महिना भइसक्यो, मसँग त कल पनि छैन, केही पनि सम्पर्क पनि छैन, केही पनि छैन, मैले गरेको फोन पनि उठ्दैन, मलाई लगेर मेरो श्रीमानलाई फोन दिनु त म बोल्छु भनेर उसले लगेर दियो होइन। दिँदाखेरि फोन हेर्दै हुँदो रहेछ, फोन तपाईँको के हो पारा ठुलाई भने मैले टपक्क काटेर ब्लक गरिदिनु भयो त्यो साथीकोबाट। ब्लक गरेपछि मैले फेरि अर्को आइडीबाट भरे फ्रेन्ड रिक्वेस्ट फेरि पठाएर अर्को आइडी गरेर फेरि फ्रेन्ड रिक्वेस्ट पठाएर बोल्दाखेरि उसँगै कुरा गरेँ। अनि गर्दाखेरि के हो त भाइ, अनि बुझ्नुभयो होला नि त, को रहेछ श्रीमती, कहाँ रहेछ के रहेछ थाहा होला नि त, अहिले त पत्ता छैन, उसको बुढी थिएन भने मलाई त्यसरी ब्लक गर्ने थिएन होला भन्दाखेरि। अनि खै भाउजू अब हामी त के भन्नु, अब छोरी छ भन्छ, तपाईँ भन्नुहुन्छ छोरी छ छोरा छैन भन्नुहुन्छ, अब हामीले त कसरी जान्नु, म बुटवलको मान्छे, तपाईँ इलामको मान्छे, अब हामी त 2-4 दिन भेट भएको बेलामा यसो के हो कसो कताको के हो भनेर सोध्ने मात्रै हो हामी त, हामीलाई सबै थोक थाहा हुँदैन भनेर भन्नुभयो। ठिकै छ त, थाहा हुँदैन र पनि एकदम क्लियर गरिदिनु, तपाईँले फेसबुकहरू केही चलाउनुहुन्छ कि यसो भन्नु है भने मैले विचार गर्नु है भन्दाखेरि उसले सबै थोक विचार गरेको, मैले रेकर्ड गर्दै म बोल्दै, उसले उता साथी साथी बोल्ने, म रेकर्ड गर्दै बोल्दै यता सुन्ने मात्रै, बोल्ने चाहिँ होइन सुन्ने। उसले चाहिँ जस मेरो श्रीमानसँग देखाइदिनु भएको त्यो भाइले चाहिँ। अनि रेकर्ड गर्दै बोल्दाखेरि ए मैले त मागेर बिहा गरेको, लभ म्यारेज त होइन, मेरो त छोरी छ, अनि त्यो नानीहरूलाई पढाउने के के लिस्टहरू हुँदो रहेछ त्यहाँनिर बुबाले हेर्ने, त्यो भाइले हेर्दैछ। अनि के हो केटाकेटीलाई पढाउने लिस्टहरू छ त भन्दा म त यहीँबाट पनि छोराछोरी पढाउँछु नि, यसरी फेसबुकबाट तानो डाउनलोड गर अनि छोराछोरी पढाउँछु भनेर भन्नु हुँदैछ है, तिनीहरू रेकर्डमै पनि छ, पढाउँछु भनेर भन्नु। ए तिम्रो त अब छोरी पनि हुर्किहालेछ, अब गएर छोरा बनाउनु हुर्किन्छ होइन, मलाई त एउटा भाउ हुन्छ भनेर त्यस्तै खालको कुरा गर्ने साथीहरूसँग पनि। अनि त्यसपछि त्यतिकै मैले फोन राखेँ। अनि राखेपछि भरे उसले सबै आइडीहरू दिएपछि मैले तिमीले घर गाउँको कसैलाई उयो गरिनँ, नगरेपछि अरू अरू मान्छे मैले पनि चिनेको छुइनँ, मैले चाहिँ फ्याक आइडी बनाएको उसकै लागि। त्यसपछि एक्सेप्ट गर्नुभयो, एक्सेप्ट गरेपछि मेरै बहिनीलाई दिदीकै छोरीलाई बोल्न दिएको मैले। च्याट गर्ने चाहिँ मै हो, बोल्ने चाहिँ भिडियो कलमा चाहिँ बोलिनँ नि, अडियो भिडियो कलमा चिन्नुहुन्छ भनेर भिडियो कल चाहिँ गर्न दिइनँ होइन। उसले चाहिँ भिडियो कल गर्ने बोल्ने, अनि म लाउरेको बुढी धरान हो मेरो घर भन्दै हो त्यसरी नै गर्दै गएपछि लाउरेको बुढी भनेपछि फेरि म खै बिहे नगरेको पढ्ने केटो, अब घरमा यता उहाँ पनि ड्राइभिङ काम गर्ने अरे, साउदी पनि होइन, जोर्डनमा छु भनेर भन्ने। 4 वर्ष भयो आएको, जोर्डनमा छु, महिनाको 70-80 हजार कमाउँछु भनेर भन्नुभयो क्या। अनि त्यसो भनेपछि अब बिहा गरेपछि भनेपछि कता खोज्ने बिहा गरेको श्रीमतीको फोटो खोज्ने कुरो भयो। अनि तपाईँको फोटो पठाइदिनु भन्दा उसको फोटो पठाउने, अनि उसले पनि अब अर्कै साथीको उसकै साथीको फोटो पठाइदिने होइन। अनि तपाईँको आमा बाउको फोटो पठाउनु भन्दा आमाको फोटो पनि होइन, बाउको चाहिँ पठाउनु भएन, आमाको फोटो पनि होइन, भाइको फोटो नि होइन, कसको फोटो पठाउनु भएको त उसै जानोस् होइन। अब म त चिन्छु नि त उसको भाइ उसको आमा चिन्छु नि त म त। त्यसरी पठाउने। अनि अब कहिले आउनुहुन्छ त भन्दा यो कोरोनाले गरेर म त आउने बेला भएको नि, अब यो एक महिनाभित्रमा आउँछु भनेर बहिनीलाई पनि भनिराखेको छु भने ल आउनु त्यसो भए म एयरपोर्टमै लिन आउँछु नि त तपाईँलाई भन्दाखेरि होइन अब कोरोनाको महामारीमा हामी केटाकेटीलाई त पनि बिहा गरेर गएको मान्छे गाह्रै हुन्छ, भोलि फेरि के सोध्छन् होइन, मेरो सोच्दैन नि, त्यस्तो सोच्ने मान्छे छैन नि भनेर उसले पनि भन्दाखेरि अब ठिकै छ नि त, अहिले म तत्कालीन चाहिँ म बोलाउँदिनँ, म आइसकेपछि त्यसपछि म फोन गरिहाल्छु नि, नम्बर दिनु भनेर भन्नुभयो होइन। अनि नम्बर मेरो नम्बर सिम ल्याएको थिइनँ मैले, फेरि सिम गएर सिम ल्याइकन नयाँ सिम ल्याइकन नम्बर दिएर इमो रहेछ, फेरि इमो पनि रहेछ, मैले माग्दाखेरि चाहिँ नदिने, मसँग नम्बरै छैन भन्ने, मलाई नदिने।
नयाँ नम्बर।
अनि केटीहरूलाई भनेपछि नम्बर दिने पनि सबै थोक गर्ने होइन। अनि त्यसपछि अब लु घुम्नुपर्छ, इलामतिर म घुमाउँछु, तपाईँ धरान घुमाउनु, मेरै गाडी छ, नेपालमा के अरे नेपालमा पनि मेरै गाडी छ, बेताबोट आँखा सिभिल पछाडि मेरो त्यो 3 तले घर छ, सस्तालाई दिएको छु, घरमा पनि दिदीबहिनी छैनन्, दाजुभाइ मात्रै हो, भाइ कलेज पढ्छ भनेर भन्ने। अनि त्यसपछि ल नि त ठिकै छ भन्दै उसले पनि त्यसै भन्थिन्। तर फेरि घुम्न आउँदाखेरि बिहान आएर बेलुका नफर्किने, हप्ता 15 दिन बस्ने भनेर भन्नुहुन्थ्यो क्या। अनि म सुनिराखेको छु नि त मैले त। अनि उसलाई पनि बोल्न झ्याउ लाग्दो रहेछ क्या हो, जस्तै पनि भेना हो, दिदीले यसो बोल्न लाउँदा उसले बोलेको, ल अब भरे भोलि बोल्दै गरौँ, च्याटमा बोलौँ ल, म पनि खाना बनाउँछु भने त्यतिकै टार्ने होइन। अनि म चाहिँ च्याटमा बोल्ने, अनि मैले च्याटिङ गर्ने, च्याटिङमा बोल्नुभन्दा बरु कलमै बोलौँ भन्ने होइन, र पनि यसो खानासाना बनाउँदै हो, त्यो बुहारी मान्छे हो, भरे मलाई के भन्छ कसो भन्छ, घरमा पाहुना पनि टन्नै छन्, च्याटिङ गर्दै बोल्दै गरौँ न भन्दै गर्ने, त्यसै बसेर नै बोल्दै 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 गयो। भरे लास्टमा के गरी थाहा पाउनु भएछ, कताबाट थाहा पाउनु भयो उही जानु। अनि थाहा पाएपछि जस मैले गरेको भनेर थाहा भएछ। अनि थाहा भएपछि त्यो फेसबुक चलाउनु छोड्नु भयो, त्यो फेसबुकै चलाउनु भएन। उहीँ बस्दा बस्दै 15-20 दिन भएको थियो त्यो फेसबुक नचलाएको। अब होला नि त कता कताबाट बन्द भयो होला। अनि थाहा भएपछि त्यहाँदेखि अहिलेसम्म चलाउनु पनि भएको पनि छैन। अब साउन 6 गते आएको मान्छे फेरि आउनुभएको, फेरि आउँदा पनि मलाई आउँदैछु पनि भनेको पनि होइन, मैले साथी मार्फतै बुझेको त्यो पनि। बुझ्दाखेरि उसले चाहिँ मैले आइसक्नु भएको आएको आज 6 गते 7 गते आउनुभयो, भोलिपल्ट फोनमा आउनुभएको थियो। अनि मैले भने ठुल्दै कहाँ हुनुहुन्छ तपाईँ, यता नेपाल त झरिसक्नु भएछ त भन्दा म अमेरिकामा छु भन्नुभयो। अनि अमेरिकामा छु भनेपछि ठिकै छ, मलाई त जहाँसम्म हात पार्नु छ, अनि केही पनि भएन, ठिकै छ नि त, अब कति दिन क्वारेन्टाइनमा बस्नुपर्छ, बसेर आउनु नि त भने मैले। अब 6-7 दिन लाग्छ, 6-7 दिनपछि म आउँछु, कोठा भाडा खोज्दै गर झापातिर, म घर पनि जाँदिनँ भनेर भन्नुभयो। ल ठिकै छ, अब आउनु नि त, अब मैले अस्ति कोठा भाडा पनि खोजिसकेको छु भने। अनि भन्दाखेरि म आएर ड्राइभिङ सिक्छु तर भन्नुभयो। अब ड्राइभिङ सिक्यो नि जे सिक्यो नि आउनु पहिला, आएपछि त्यतिखेर सरसल्लाह गरौँला न भने। अब त्यही दिन निस्किने दिन रहेछ, त्यहाँदेखि मान्छे अनि छैन। मेरै इमोमा पनि मेरै फोटो हाल्नुपर्छ, नभए मेरो फोटो कहिले नहाल्नु हुने मान्छे, अब किनभने क्वारेन्टाइनमा पक्रिन्छ अरे पक्कै पनि भन्ने भएको रहेछ। मेरो फोटो हालेर मलाई त्यति चाहिँ उ गर्नुभएको छ, नभए त्यसको उताबाट आउने अघिल्लो दिनसम्म तँलाई म आएकै दिन डिभोर्स दिन्छु भन्ने घरि मेरो पनि ज्यानको माया छ भन्ने, भरे तँसँग मेरो जिन्दगी नै हुँदैन भन्ने, हो त्यस्तो न्यु खोज्ने के, बेला बेला चाहिँ न्यु खोज्ने, बेला फेरि बेला बेला तिमीले जे गर्छौ त्यसैमा चल्छु भन्ने, त्यो दिमागले काम नगरे जस्तो खालको पनि गर्ने क्या। अनि साथीभाइलाई पनि सोध्थेँ, अलिकति मेन्टली खराब छ कि क्या हो मेरो श्रीमानको भनेर सोध्थेँ क्या। होइन त्यस्तो कहाँ तपाईँको बुढा जस्तो बाठो को छ भाउजू, त्यस्तो बुढाको मेन्टली खराब छ भनेर नसोध्दा पनि हुन्छ भने चाहिँ मैले कसरी थाहा पाएँ भने केटीसँग बोल्दाखेरि मेरो बुढा सजनै रहेछ भनेर थाहा पाएको, नभए मसँग खालि त्यसै भन्ने, खालि नभएको नहुने कुरा के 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 हो के के त के आउँदो, अब देखाउने कुरो पनि देखाएकै छ, पठाउने कुरो पनि पठाएकै छ।
अब एउटा जे भए पनि स्वास्नी त हो नि त। अब भोलि मैले हरेक कुरो मैले त देखाउनु पर्छ, उसले गरेको सबै देखाउनु पर्छ। मैले त अब पठाएको छ, किन यस्तो पठाउनुहुन्छ ठुल्दाई भन्दा पनि तँलाई पठाउँदा के भयो त भन्ने।
भने मतलब कस्तो अश्लील टाइपको कि के चाहिँ पठाउने उहाँले पठाउँदाखेरि चाहिँ?
हजुर, त्यस्तै नराम्रै भनौँ न, हो त्यस्तै पठाउने। अनि किन यस्तो गर्नुभएको, तपाईँको नदेखेको होइन मैले भन्दाखेरि
ए, आफ्नै अङ्गहरू चाहिँ खिचेर पठाउने?
हो त्यसरी पठाउने, नदेखेको होइन मैले तपाईँको, किन यस्तो गर्नुहुन्छ भन्दाखेरि अब तँलाई देखाउँदा के भयो त अनि भने, अब देखाउनु कि नदेखाउनु अहिले जेसुकै गर्नु, भोलि त म त फेरि सबैको अगाडि देखाउँछु नि, फेरि तपाईँले त मलाई मात्रै देखाउनु भयो यसो गर्नुभयो, भोलि म त सबैको सामु देखाउँछु नि, फेरि अलिक आफ्नो इज्जतको पनि ख्याल गर्नु भनेर गर्दा भन्दाखेरि देखाए देखा नि त, मलाई के मतलब भन्ने। म यहाँ मेसेजहरू पनि उसको बोलेको मेसेजहरू पनि सबै छ।
केमा इमोमा कनेक्सन हुनुभयो पछि चाहिँ?
इमोमा त इमोमै मात्रै थियो क्या, नम्बरमा थिएन, नम्बरमा फोनै नलाग्ने, पैसा काटिदिइहाल्ने। अब अरू नम्बर मलाई दिएको छैन, अब केटीहरूलाई अब साथीहरूलाई चाहिँ दिएको छ, तर मलाई चाहिँ नम्बरै छैन भन्ने। तर घरमा पनि छ अरे त्यो एड भएको इमो चाहिँ रहेछ होइन। अब जस घरबाट पनि भनेको छ अरे त्यो आइमीसँग तैँले सम्पर्क गरिस् भनेदेखि घर परिवार नसम्झिनु भनेर पनि देवरले त्यसरी दाजुलाई भनेको छ अरे।
कसलाई त्यो आइमे भने मतलब?
देवरले चाहिँ मेरो बुढोलाई चाहिँ
त्यही त, को आइमेसँग सम्पर्क गरिस् भने?
मसँग
तपाईँसँग चाहिँ? किन तपाईँको परिवारसँग राम्रो रिलेसन थिएन?
खोइ अब रिलेसन राम्रै थियो, अब खोइ नराम्रो भने नि कसरी भन्नु, अब राम्रै जाँदाखेरि अब अहिले चाहिँ अब पहिला राम्रै थियो, कमाएर आउँदा दिँदा दिउन्जेल मात्रै हाइहाई हुँदो रहेछ।
कति वर्ष बस्नुभयो तपाईँ बाहिर?
म 3 वर्षमा 3 महिना कम बसेँ,
ए, त्यो बेला घरमा राम्रै थियो रिलेसन?
राम्रै थियो।
पैसा पनि पठाउनुहुन्थ्यो?
र पैसा नि पठाएको राम्रै थियो, 10 बुढो नआउन्जेल पनि राम्रै थियो। जब बुढोलाई आएर यस्तो गरेपछि चाहिँ अब न उसकै उनीहरूकै छोराले के भन्नुभयो कसो भन्नुभयो, जे जस्तो नि आफ्नो छोराछोरी हो, अब के भन्नुभयो त्यो चाहिँ उनीहरूले जानुन्। त्यहाँदेखि पनि अलिकति बुवा मम्मीहरू पनि अलिक उयो हुँदै जानुभयो। तर अब मान्छेहरू राख्दा समाज राख्दाखेरि हाम्रै छोरो उस्तो हो भन्नुहुन्छ क्या भन्दाखेरि चाहिँ अब समाजको अगाडि त उनीहरूले त अब सही गलत छुट्याउने समाज राखेको हो, खेला देखाउँदा राखेको होइन। अब हाम्रै छोरो उस्तो हो, बुहारीले गरेछ जति गर्नु बुहारीले गरेको छ सबै थोक गरेको छ भनेर अब सासूले भनिराख्नु भएको छ। गाउँको मान्छे आफै छक्क पर्छन्। अब मैले अब सबै प्रमाणहरू दिँदाखेरि सबै मान्छे छक्क पर्छन्। अब उसको छोराले गर्ने कर्तव्य मैले गरिरहेको हुन्छु, गरिरहेको छु, जे जस्तो पनि उसको बाबुआमा मेरै बाबुआमा हुन्। सोच्दाखेरि छोराले पनि त्यति गरेको छैन होला, छोरीले पनि गरेको छैन होला, मेरो बुहारीले चाहिँ गरेको छ भनेर मम्मीले पनि कति भन्नुभयो तिनीहरू पनि होइन। अब खै बुढोलाई चाहिँ केमा चित्त नबुझेको, नबुझे मार्ग नबुझे पनि आएर मलाई चाहिँ दुईमा एक गर्दैदेखि अब ऊ आफ्नो बाटो म आफ्नो बाटो गर्न पाएदेखि चाहिँ सजिलो हुनेछ।
अब अस्ति साउनमा आएदेखि चाहिँ तपाईँहरूसँग कन्ट्याक्टै छैन तपाईँसँग?
छैन, त्यहाँदेखि छैन। मेरो नम्बर माग्नुभयो, मेरो नम्बर मागेपछि मैले दिएँ, तपाईँको नम्बर दिनु न भन्दा चाहिँ के चिज नभए यो के चिज गर्छस् र त मलाई रिस उठ्छ त भन्नुभयो। अनि माग्यो, त्यति भनेपछि मैले मागिनँ पनि, मेरो नम्बर दिएँ, अब गर्नुहुन्छ होला सम्पर्क गर्नुहुन्छ होला भन्दै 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 अहिलेसम्म छैन, सम्पर्क गर्नुभएको पनि छैन। अब गएर अब इलाममा गएर उजुरी पनि हालेँ, जिल्ला प्रहरी कार्यालयमा गएर अब खोज्नु त पऱ्यो नि त, अब त्यहाँ गएर उजुरी पनि हालेँ, अब छैन अहिलेसम्म। यो फेसबुक मार्फत पनि हालेर थिएँ। अब एकचोटि पहिला पनि यसरी नै हाल्दाखेरि कतिचोटि हराउँछौ भन्छन् मान्छेहरू पनि, अब हुन पनि हो, अब कतिचोटि हराउँछ त अनि मान्छे नै। अनि
अनि अहिले चाहिँ कहाँ गएर बस्नु भएको छ जस्तो लाग्छ त हजुरलाई चाहिँ?
मलाई चाहिँ त्यस्तै अब काठमाडौँतिरै कुलेश्वर बौद्ध चाबेल हो त्यस्तैतिर चाहिँ लाग्छ हौ मलाई चाहिँ।
होइन, उहाँ आफू सिङ्गल बस्नु भएको छ कि अथवा अरू कोही केटीसँग लागेर त्यसरी बस्नु भएको छ कि? केही न केही त पत्ता लगाउनु भयो होला नि त, तपाईँ त श्रीमती हो होइन त, डाइरेक्ट कनेक्सन नभए पनि।
अब केटीसँगै होला र त अब भयो त केटीसँगै हुनुहुन्छ हुन चाहिँ। अब किनभने साथीहरूले फोटै नै देखिसकेको छ अरे नि त, छोरी ठ्याक्कै मेरै बुढो जस्तो छ अरे, छोरी चाहिँ 2.5 वर्षको नानी ठ्याक्कै मेरै बुढाको फेस छ अरे।
ए, भनेपछि तपाईँलाई बिहा गरेर पनि बाहिर जेस उहाँको छोरी भइसकेको छ अर्को बिहे गरेर।
भइसकेको छ अरे, अर्को छोरी छ अरे 2.5 वर्षको। अनि त्योभन्दा अगाडिको पनि अर्को बुढापट्टिको पनि छोरी नै छ अरे, ठुली नै रहेछ त्यो चाहिँ 8-9 वर्षकै नानी रहेछ अगाडिको पनि।
ए, त्यो लेडिजको चाहिँ? ओके, छ तपाईँसँग फोटोहरू उहाँहरूको?
अगाडि डिभोर्स त्यो केटीको
केटीको, त्यो बच्चाको?
त्यो बच्चाको त छैन होइन,
तपाईँको श्रीमानको फोटो होला।
होइन।
तपाईँको श्रीमान चाहिँ उहीँ हो? ए।
बिहा गरेर त्यसरी राख्नु भएको छ।
राख्नु भएको छ।
सोध्नुभयो यो विषयमा, किनभने अगाडि थाहा पाउनु भएको रहेछ त यो कुरा त, श्रीमानलाई यस्तो यस्तो मैले त थाहा पाएँ त के यो कुरा भनेर।
सोद्धाखेरि भन्दै नभन्ने के, उसले भन्दै नभन्ने, म छोरी मान्छेदेखि अगाइसकेँ, म कसैको छोरी बिहा गर्नु पनि छैन, म गर्दिनँ पनि, म एक्लै हिँड्ने एक्लै डुल्ने खाने भन्नुहुन्थ्यो क्या खालि मलाई चाहिँ। अब मैले चाहिँ साथी मार्फत, अब साथीले नै त सबै त थाहा हुन्छ नि त, अब त्यहीँ बसेपछि साथीहरूलाई त थाहा हुन्छ। अब एनी टाइम फोन इयरफोन कानमा हुन्छ अरे, के आवाज चाहिँ केटीको आउँछ अरे होइन। अब घरिघरि बेला बेला मात्रै भिडियो कल हुन्छ अरे, भिडियो कल गर्दा अब घरिघरि चाहिँ अब यसो हेर्दै जाँदाखेरि देखिन्छ अरे, कोही बेला चाहिँ मेरो बुढी मेरो छोरी भन्दै देखाउनुहुन्छ अरे क्या साथीहरूलाई चाहिँ यसरी देखाउनुहुन्थ्यो अरे। अनि कहाँको हो ससुराली भन्दा चाहिँ मरौँै भन्नुहुन्थ्यो ससुराली चाहिँ होइन। कलतिर भन्नु भएन अब, किनभने सबै कुरो यतार्थ कुरो उसले सही पनि बोल्नुहुन्न, किनभने भोलि मेरो बुढीले कतै न कतै यसले शङ्का पाएर यसले कतै के गर्छ भन्छन् भन्ने उसलाई सबै थाहा छ, उसलाई चाहिँ सबै थाहा छ भनौँ न। अनि अब पहिला पनि त केटी नै बोल्ने, उसलाई सम्पर्कमा ल्याउँदाखेरि अनि मेरो रामकुमारलाई त्यही भन्नुपर्ने।
तपाईँले कल गर्दा पनि?
मैले कल गर्दा मैले भन्दा नि उसकै मेरै आमाज्यूलाई कल गर्न लगाएको मैले चाहिँ, मसँग त के को मेरो मैले नगरेको नम्बर आउने, मैले फोनै गरेको छुइनँ उसको नम्बरमा, र पनि ब्लक लिस्टमा राखिदिएको छ। मैले कल गर्छु भनेर ब्लक लिस्टमा अब सुनायो होला नि त, कतैबाट छ नि त, अब सबै मित्र नै मित्र त छैन, एउटा न एउटा शत्रु त होला। अब म कुदिराखेकै हुन्छु, सबै आफ्नै काममा कुदैछु, घरि इलाम भनौँ, घरि गाविस भनौँ, घरि काठमाडौँ भनौँ, आफू कुदेको कुदैछु आफ्नो काममा, भोक न तिर्खा न प्यास न पानी केही भन्न पनि पाइनँ। अब मैले त उनीहरूको छोराकै लागि मेरो श्रीमान हो खोज्थेँ, तर घर परिवारले मलाई खोज्नमा केही पनि सहाय, अहिले पनि सहायको पनि छैन, पहिला पनि सहायको छैन। अब उनीहरूसँग कन्ट्याक्ट भएरै हो कि नभएरै हो कि।
अहिले पनि अब यत्रो दिन अथवा यत्रो महिना नआउँदाखेरि तपाईँले चाहिँ घरमा फोन गर्नुभएको छैन अब के गर्ने भनेर?
फोन गर्दाखेरि भने त देवारले मलाई त हामीलाई फोन गरेर टचर नदे, त को होस् हामी चिन्दैनौँ भनेपछि अब मैले फोन गर्ने कुरै भएन। अब गर भने ब्लक हानिदिएको छ नम्बरमै, अनि अब कहाँबाट गर्ने? उनीहरूले पनि त चासो राख्दा हुन्छ, भाउजू के कसो हुँदैछ भन्दा उनीहरूले पनि सोद्धा हुन्छ, मलाई भन्दा बढी उनीहरूलाई चासो हुनुपर्ने हो। अब न बुवाले गर्छन् न मम्मीले गर्नुहुन्छ, अब उनीहरूलाई त लु फोन लाउन आउँदैन, लु फल्नालाई ला फोन भन्न त सकिन्छ नि त, त्यो पनि छैन, केही पनि छैन। मैले गरेको पनि छैन, माथि जिल्लाबाट पनि फोन गर्दै हुन्छ भन्दा गरेको छुइनँ, मलाई यसरी टर्चर आएदेखि मैले गरेको छुइनँ भन्दा गर्नु पर्छ नि भन्नुहुन्छ। अब गरेर त ब्लकै नम्बर छ, ब्लक छ नम्बरै, अब मैले कसरी गर्नु? अब गाउँघरमा लगेर दिँदै फोन भन्नु भएन, एक त अब गाउँघरलाई नै नराम्रो देखिराख्नु भएको छ, गाउँघरलाई नै सबैसँग लाग्यो भने चाहिँ अब सत्यको अगाडि त लाग्छ नि मान्छे पनि। अब मैले गलत गरेको छुइनँ, मेरो अघि लाग्छ, अब मैले गलत गरेको छु त गलतमा त खनिँदैन नि त कोही पनि। अनि कसैले केही गर्न सघायो भने पनि मैसँग लागेर बोल्यो भन्नुहुन्छ। अब मैले कसैलाई केही गरेर गरेको छुइनँ, मेरो यस्तो कुरा गरिदेऊ है भनेको छुइनँ, जस्तो जे छ मेरो कुरा त्यही गरिदेऊ। मलाई कुनै बढाउनु चढाउनु परेको छैन, म जस्तो थिएँ त्यस्तै भन, बरु मलाई केही पनि हुँदैन।
अब तपाईँ त्यत्रो लभ परेर 2 वर्षसम्म लभ परेर बिहा गरेको मान्छे अहिले श्रीमानले यस्तो गर्छ जस्तो सोच्नु भएको थियो तपाईँले?
सोचेको थिएन, मैले सोचेको थिइनँ,
तपाईँको श्रीमान यतिसम्म झुट बोल्नुहुन्छ जस्तो लागेको थियो तपाईँलाई?
थिएन, लागेको थिएन मलाई। यतिसम्म झुट बोल्नुहुन्छ र यस्तो यस्तो अवस्थामा ल्याएर छोड्नुहुन्छ भन्ने मलाई चाहिँ त्यो चाहिँ थिएन।
त्यति ट्रस्ट गर्नुभएको थियो।
हजुर, त्यति गरेको थिएँ मैले,
विदेश जाँदा पनि तपाईँले सल्लाहले जानुभयो।
सल्लाहले, घर परिवारकै सल्लाहले गएको।
बच्चा चाहिँ के भएर भएन तपाईँको? धेरै समय भएको रहेछ बिहा गरेको।
होइन, बच्चा भएको हो मेरो, बिहा गरेको एक सालमै बच्चा भएको। बच्चा अब मङ्गलबारबाट इलाममा ल्याएर भ्याकुले तानेपछि ब्लड आएपछि त्यही बच्चा के भयो कसो भयो होइन, अब मलाई चाहिँ थाहा छैन। अब नोबेल हस्पिटलमै ल्याएर अपरेसन गरेको, मलाई आइसियुमा 15-20 दिन राखेको मान्छे म। अब यतिखेर त अब थुप्रै भयो भनौँ न, अब 69-70 सालको नानी थियो। अनि त्यहाँदेखि 2-4 वर्ष छोराछोरी नपाउनु भनेको रहेछ होइन। अब आइसियुमा बसिसकेको मान्छे नर्मल पनि अपरेसन पनि दुईपट्टि नै भएपछि अनि त्यसपछि अब ऋण रहेछ, ऋण भएपछि जाउँ न त तिरौँ, बुढाबुढीले गएर तिरौँ भनेर अनि पहिला पनि गएकै हो, तिरौँ। त्यसपछि अनि बिस्तारै जे गरौँला गरौँला भनेर त्यत्रो सरसल्लाह दिएरै पनि गरेको मैले। अब राम्रै बोल्ने राम्रै भन्नुहुन्थ्यो। अब त्यस्तो केही नगर्ने मान्छे एक्कासी आएर के भयो कसो भयो त्यो उही जान्ने। अब
श्रीमान विदेश हुँदाखेरि चाहिँ तपाईँलाई पैसाहरू पठाउने ओर्ने केही गर्नुहुन्थेन तपाईँ यहाँ नेपालमा हुँदाखेरि चाहिँ?
3 वर्षमा, अस्ति 3 वर्षमा हुँदाखेरि चाहिँ पैसा पठाउनु भयो, एकचोटि 14,000 पठाउनु भयो, एकचोटि 36,500 पठाउनु भयो, त्यो पुरा इन्सुरेन्समा गर्छु भनेर होइन। अनि पछिबाट उहाँकै बुढी आमा हुनुहुन्थ्यो क्या, 90-92 वर्ष पुग्नु भएको मामालाई बजेरमा उहाँलाई हेर्न जा भनेर पठाउनु भयो, पठाउनु भएको हो, नपठाएको पनि होइन। अनि त्यसपछि आउने 2-3 महिना रहेछ, आउने 2 महिना कन्ट्याक्टै नगर्नु भएको मलाई, फोन लाग्ने, रिसिभ नगर्ने, मेसेज पठाएँ मेसेज रिप्लाई पनि नदिने, त्यत्तिकै नेपाल आइसक्नु भएको रहेछ कि। त्यत्तिकै चाहिँ 2 महिना कन्ट्याक्ट भएन, त्यत्तिकै चाहिँ आइसक्नु भएको रहेछ। आइसकेर 15 दिन बितिसकेको रहेछ आउनुभएको पनि। अनि अब 15 दिनसम्म कहाँ बस्नुभयो भन्दा घुम्यो डुल्यो हिँड्यो खाइयो। अनि यत्रो कमाइ चाहिँ खोइ त, उनीहरूले उल्टै ऋण बोकेर आउनुभएछ भन्दा अब ऋण बोकियो, कमाइ उपचार गर्न सकेँ। अनि मलाई दिनु नि त बिलहरू होला त, बिलहरू हुँदाखेरि सजिलो हुन्छ उपचार गर्नुको लागि, बिल दिनु भन्दा पनि बिल पनि छैन, सबै च्यातेर फाले भने।
ऋण चाहिँ कति लगाएर आउनुभएको थियो?
ऋण 3 वर्षमा आउँदा 1 लाख रुपियाँ रहेछ। अनि 3 वर्ष बसेको कमाइ 1 रुपियाँ पनि देखाउनु भएन। त्यही मलाई 50,000 लगभग 50,000 पठाउनु होला, घरमा त्यही 10-15 हजार पठाउनु होला। अनि त्यहाँदेखि उल्टै अब 10-15 यत्रो हामीलाई पठाएको पैसा उल्टै घरबाटै तिर्नु पऱ्यो 1-1 लाख। अनि खोइ त अब कमाउनु गएको छोरो उल्टै ऋण बोकेर आइदिनुहुन्छ। अनि घरबाटै पैसा भित्रभित्रै दिनुहुन्छ। मैले यो पैसा नदिनु, उसको पनि मान्छे झिकाउनुपर्छ, हामी पनि बोलेर के भनेर चाहिँ मागेको रहेछ त मेरो श्रीमानले 1-1 लाख रुपियाँ पैसा, र उसले पनि किन विश्वासले चाहिँ यहाँको मान्छेलाई पैसा दिएको रहेछ त भन्दाखेरि भित्रभित्रै अब उनीहरूको होला नि त, अब घरभित्र केही होला अब छ भन्नु पऱ्यो यसरी गर्दा अब भित्रभित्रै पैसा दिइसक्नु भएको रहेछ। अनि मलाई उहाँबाट त्यो बहिनीले फोन गर्दाखेरि बहिनी मैले पैसा पाइसकेँ भनेर भन्नुभयो। अनि मैले भने कसले पठाइदियो पैसा? तपाईँकै देवरले इमान्दार साथ 1 लाख रुपियाँ पैसा पठाउनु भयो मेरो छोराको नाममा, अब त्यो 5 लाख रुपियाँ मैले पैसा छोडिदिएको भनेर भन्नुभयो।
5 लाख पनि पठाएको रहेछ?
ए 5 लाख अरे 5,000, 1,05,000, 5,000 चाहिँ मैले छोडिदिएँ भनेर भन्नुभयो।
ए अँ।
अनि बुवाहरू पनि आउनुभयो। आएपछि उता हजुरआमाको बर्खन्ता छ, बर्खन्ताबाट आउनुभयो। आएपछि मैले अनि पैसा त भित्रभित्रै दिनुभएको रहेछ त, तपाईँहरूले के मलाई लाटो सम्झिनु भएको छ कि क्या तपाईँहरूले भन्दा तँलाई कसले लाटो सम्झ्यो भन्नुभयो। एकै वचन, त्यहाँदेखि वचन पनि फर्काउनु भएन। अनि मेरो श्रीमान आउनुभयो बेलुकातिर आएपछि मैले भनेँ, अनि पैसा त भित्रभित्रै गयो तिर्नु भएछ, पैसा छैन भन्नुहुन्छ, केही छैन भन्नुहुन्छ। अब तपाईँको कमाइ खोज्दा पनि पाइँदैन, एउटा श्रीमानको कमाइ खोज्दा श्रीमतीले नपाउने, ए के हो भने यस्तो, म त बुझ्नै सकिनँ कि श्रीमती नै होइन कि, त्यो त मलाई त गर्नु पऱ्यो, छर्लङ्ग बनाउनु पऱ्यो भन्दाखेरि अब बिरामी भएँ, उपचार गरेँ, सकेँ भनेर भन्नु, पैसा त्यसै भन्ने। अब देवरले पनि मेरो दाजुको कमाइ खोज्ने, मेरो दाजुको सामान खोज्ने भनेर भन्नुहुन्छ देवर पनि। अनि ठिकै छ नि त, तपाईँको दाजुको कमाइ नखोज्नु, केही नखोज्नु भने मलाई अर्को दाजु देखाइदिनु पऱ्यो भनेर भन्दाखेरि नबोल्ने। अनि त्यति भनेपछि देवर पनि नबोल्ने। नबोलेपछि अब मैले के भन्नु, अब नबोलेपछि
अब तपाईँहरू त्यस्तो राम्रो रिलेसन हुँदाहुँदै लभ परेर बिहा गरेको मान्छे के कारणले गर्दाखेरि चाहिँ तपाईँहरू बिचमा यसरी फाटो आउन थाल्यो के? बिचमा केही न केही त कारण होला नि त त्यो।
र त मलाई चाहिँ थाहा भएन होइन। अब त घर परिवारलाई सोद्धा पनि अब केही नै भन्नुहुन्न। मैले चाहिँ सोद्धाखेरि किन यस्तो गर्नुभएको त मलाई तपाईँको छोराले के गर्न खोज्नुभएको, कि मेरो पनि गल्ती छ, मैले आफूले आफूलाई गलत त नदेखाउँला, तपाईँहरूलाई त थाहा होला नि त मेरो गल्ती भन्नु भन्दाखेरि हाम्रै छोरो उस्तो छ, अब के हामीले के भन्नु तँलाई, के गर्नु, बरु तेरो माग के छ हामी पुरा गरिदिन्छौँ भनेर भन्नुभयो हेर्नु है। अनि माग पुरा गर्छु भनेपछि त अनि मैले फेरि सोच्नु परेन, यिनीहरूको घरभित्र त रहेछ, नभए त्यसो छोरा बेकारको बुहारीलाई माग पुरा गर्छु भन्ने परिवार चाहिँ कस्तो हुन्छ त। अब उनीहरूलाई पनि निकाल्नु नै भन्ने रहेछ, अनि निकाल्नु भन्दा त्यतिकै निक्लिने त होइन, म पनि सर्लक्क त एउटा पालेको पशु त दाम नमिल्दाखेरि निकाल्न मानिँदैन भने मान्छे भो त त्यो पनि एक दुई दिन होइन, 2-4 महिना बिताएको होइन, 8-9 वर्ष बिताइसकेको मान्छेलाई हो। त्यसो गर्नुभयो। अनि मैले भने मेरो कमाइ दिनुहोस्, मेरो के के छ त्यो चाहिँ दिनु, मैले पनि खानु पऱ्यो, बाँच्नु पऱ्यो। आखिर मेरो माइतीमा बाबुआमा पनि छैन, काका काकीको आशामा मैले 2-4 दिन पेट पालेर हुँदैन। मेरो अंश भनेको लिने भाग भनेको जारी रहोस्, आउने जाने मेरो साइनो नमेटियोस्, त्यति चाहिँ गर्नु भनेपछि त्यो पैसा चाहिँ मलाई 3-4 महिना गरेर 4.5 लाख रुपियाँ होला हौ त्यस्तै लगभग दिनुभयो। अनि त्यो दिइसकेपछि उहाँहरूलाई कस्तो रहेछ भने त्यति पैसा दिइसकेपछि अब सकेको उनीहरूले अब दिने लिने मारीमेटी सकिसक्नु भएर छ भनौँ न। अब त्यो त मैले त एउटा आफ्नो पसिना पर्सनल मात्रै मागेको हो नि त। अब उनीहरूले दिन्छु भनेपछि आफूले त लिनु पर्यो, सहज तरिकाले दिन्छु भनेपछि।
अनि त्यति बेलै त्यो अंशहरूको कुराहरू भएको थिएन?
अंशको कुरा पनि भयो हुँदाखेरि हामीले चाहिँ
तपाईँसँग बेदर्ता त छ नि होइन?
हुँदाखेरि अब होस् न त, बाद दिन दशा पनि लाग्न सक्छ, मान्छेलाई हरेक कुरो हुन्छ, होस् न त, यो चाहिँ आउने जाने साइनो नमेटियोस्, दिने कुरा चाहिँ भएको हो।
आउने जाने जारी साइनो नमेटोस्, मैले पनि उसले पनि यसरी तडपाउँछ भने म पनि तडपाउँ न त उसलाई पनि, त्यति सजिलै किन छोड्नु। मैले पनि मेरो पनि जिन्दगी आधी जिन्दगी गइसकेको छ। एक त अपरेसन गरेको आधी शरीर त मेरो गएको छ, भोलिको दिन मैले अरूसँग पनि बिहा गर्दाखेरि पनि मलाई समस्या हुन्छ, हरेक कुरो हुन्छ, छोरी मान्छेले भोग्नुपर्ने कुरा हामीले मलाई नै थाहा हुन्छ, छोरी मान्छेलाई थाहा हुन्छ। अनि अंश चाहिँ जारी राखेर आउने जानेमा साइनो मेटिन। अनि बिचमा अहिले जाँदाखेरि बोल्नुहुन्न, कोही पनि बोल्नुहुन्न, न बुवा न बाबु न देवर न आमा छु, कोही पनि बोल्नुहुन्न। अब उहाँहरू बोल्नुहुन्न भनेर मेरो घरै नजाने त कुरै भएन। अब बोल्नुहुन्न उनीहरूकै इच्छा। अब घर पकाउँछु, खाना दिन्छु, खाए खाना दिन्छु, नखाए अब के चाहिँ गर्नु त, खान्न भन्यो भने ठिकै छ, अब पकाउनुहुन्छ, पकाएको खानुहुन्छ खानु।
जानु चाहिँ हुन्छ? होइन, जानुहुन्छ जान चाहिँ?
ए जान्छु, जाँदै आउँदै अस्ति तिज अगाडि पनि गएँ, सरसल्लाह गरेँ, के हो त कसो त, अनि खोइ अहिलेसम्म कन्ट्याक्ट छैन, तपाईँहरूसँग कन्ट्याक्ट छ भने पनि अझै पनि छ, टाइम छ, बरु बोलाउनु, आइज भन्नु, यो काम चाहिँ सल्टाउनु, किनभने भोलिको दिन उसैलाई समस्या पर्ने हो, मलाई त होइन, मेरो त म त चिन्तितमा बसौँला, टेन्सन लिएर बसौँला, तपाईँहरूलाई मलाई भन्दा बढी टेन्सन तपाईँहरूलाई हुन्छ। छोराको कारणले गर्दाखेरि तपाईँहरूसँग छ भने बोलाएर बरु दुईमा एक गराइदिनु, उसलाई मन पर्दैन भने म पनि जबरजस्ती म बस्दिनँ भनेर भन्दा हामीसँग छैन, जे गर्छस् तैँ गर, जे के गर्नु छ तँ आफै गर, खोज निकाल, जेसुकै गर भन्नुहुन्छ मम्मी। अब बाबुहरू हुनुहुन्न थियो, दिदी हुनुहुन्थ्यो, पाहुना आउनुभएको थियो सानीमा, सासूकै मम्मी दिदी बहिनी आउनुभएको थियो, पाहुना सुद्धा नबोल्ने के मसँग। अनि मैले त आउने अघिल्लो दिन भने के हो, कोही पनि बोल्नुहुन्न त, किन नबोल्नु भएको, मैले के भनिदिएको थिएँ, छोरासँग पो नराम्रो छ त, तपाईँहरूसँग त नराम्रो त भएको छैन मेरो त, किन नबोल्नु भएको भन्दाखेरि अब किन बोल्नु, तैँ बस्दिनस् घरै भन्नु त। अब मेरो काममा म हिँडिरहन्थेँ नि त, अब सबै अब ठुलो मान्छेसँग के हो कसो सरसल्लाह लिनु पऱ्यो, मैले पनि अब घरबाट नआएपछि के गरौँ त कसो गरौँ त भन्नु त पऱ्यो नि त। अब घरमा बिहान खानासाना खाएर जान्थेँ, दिनभरि यहाँ डुलेर अब सबैसँग सरसल्लाह लिनै पऱ्यो, एकछिन बस्नै पऱ्यो। अनि त्यसो गर्दा अनि भनेपछि अनि त्यहाँदेखि अलिअलि बोल्न थाल्नुभयो। अब जेसुकै गर, हामीले त के भन्नु, अब हामीले भन्ने ठाउँ पनि छैन, हाम्रै छोरो उस्तो भएपछि अर्काको छोरी दोषेर मात्रै हुँदैन, हामीलाई केही पनि तैँले गरेको पनि छैनस्, नगरेकी पनि होइन, गरेकी होस्, तर अब छोराले त्यस्तो गरिदियो भन्नुहुन्छ मम्मी चाहिँ होइन। अरू त बोल्नुहुन्न, बुवा बाबुहरू त बोल्नुहुन्न, मम्मी केही पनि गर्नुहुन्न।
अनि तपाईँको इच्छा चाहिँ के त अब, तपाईँको चाहना चाहिँ के त?
अब मेरो चाहना चाहिँ अब यदि मिडियामा दिइसकेपछि उहाँले हेर्नुभएछ देख्नुभएछ भने सम्पर्कमा आइदिनु। अब त्यही त हो नि, सम्पर्कमा आएर के कसो हो त्यहीँनिर अब गरौँला होइन। यदि यो भिडियो सुन्नुभएछ र देख्नुभएछ भने सम्पर्कमा आएर छलफल गरेर अब के कसो गर्नु पर्यो।
भने मतलब तपाईँ डिभोर्स चाहनुहुन्छ कि होइन? उहाँले गल्ती स्वीकार्नु भने फेरि पनि अब हामी हस्बेन्ड वाइफ हो भनेर त्यसरी बस्न चाहनुहुन्छ कि?
अब गल्ती स्वीकार्नुभयो भने अब बस्न पनि सकिन्छ, बस्नै पऱ्यो नि त, जे जस्तो भयो भने आफ्नो श्रीमानै हो। उसले गल्ती स्वीकारेर म बस्छु भन्नुभयो भने ठिकै छ, बस्न पनि तयार छु, डिभोर्स दिन्छु, म तँसँग बस्दिनँ भन्नुहुन्छ भने त्यसमा पनि उसले उसकै खुसी अनुसार गरिदिन्छु, उहाँलाई जे इच्छा लाग्छ म त्यही गरिदिन्छु।
यो सबै कुरा भनिराख्दा नि तपाईँलाई अलिकति पीडा भएको छैन? किनभने तपाईँले त्यत्रो वर्ष हुन्छ नि प्रेम गरेर विवाह गरेको मान्छे, यत्रो आधी 8-9 वर्ष 12 वर्ष भनेर त जोक होइन, होइन? आधी तपाईँको जिन्दगी त्यसरी गइसकिसकेको छ।
पिरल्न त पिरल छ नि, अब के गर्ने, एकतर्फी मात्रै सोचेर नहुँदो रहेछ नि त। अब उसलाई मसँग खुसी नै हुनुहुन्न, चाहनै छैन, म प्रति उसको केही नै छैन भने त मैले अब भनेपछि के भन्नु त। अब उहाँको खुसी अनुसारै चल्छु भनेपछि उहाँको खुसी नै मेरो खुसी हो, मलाई त दुःखै परोस् केही छैन, उहाँ जति खुसी हुनुहुन्छ त्यति मलाई पनि खुसी नै लाग्छ। अब मलाई त दुःखै दुःख हुँदै जाओस् कि अब म जे भएर गए पनि होस्, अब के चाहिँ गर्नु त। अब
माया चाहिँ लाग्छ?
माया त अब जहाँसम्म छ नि, अब मायाले संसार नथाम्नु, माया त भइहाल्छ नि, जे जस्तो नि लभ गरेर बिहा गरेको यत्रो वर्ष बिताएको मान्छे, अब माया, अब उहाँलाई मायै छैन, अब वास्तै छैन। उहाँलाई पनि माया थियो भने सम्पर्कमा आएर कल गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो होला, यहाँ छु टेन्सन नलिई भन्नुहुन्थ्यो होला। अब मैले त जहाँसम्म मैले खोजिरहेको छु, अब जिल्लामा पनि फोन गरिरहेको छु, मानव अधिकार पनि गरिरहेको छु, जहाँसम्म अब फेसबुक मार्फत गरिरहेको छु, अब हरेक कुरा त छ नि त मेरो पनि, मैले पनि गरिरहेको छु नि त। अब यहाँ अब हजुरकै उयसमा आएर पनि कुरा राखेँ अहिले पनि, अब अरू त के हो त्यही त।
यति विश्वास गरेर बिहा गर्नुभयो, आज यो उमेरमा आएपछि
यो उमेरमा आएपछि अब न यता न उता बिचमै ल्याएर राखिदिनु भयो कि।
यो तपाईँको कल्पनाभन्दा बाहिरको कुरा थियो।
3 वर्षमा आउँदाखेरि त्यो छोरी मान्छेको आवाज सुन्दाखेरि जस मेरो श्री रामकुमारलाई दे भन्दाखेरि हो त्यस्तो बेला चाहिँ आखिरी म चाहिँ यत्रो विश्वासले आफ्नो एउटा बुढाको विश्वासले म चाहिँ यहाँ उसको घरमा आएर यसरी बसेको छोरी बुढा चाहिँ आएर पनि मलाई आउँदैछु भने नभन्ने, उता उतै बाहिर बाहिर त्यसो गर्दै हिँड्दाखेरि होइन अब ठिकै छ, उतै उसलाई आनन्द हुन्छ रमाइलो हुन्छ भने आखिरी मैले बाँच्नुको के अर्थ रहेछ र भनेर सोचे पनि कति त सोच्न त सोचेँ, जहाँसम्म सोचे पनि अलिकति कन्ट्रोल पनि गरेँ आफूले आफैलाई।
रुनुभयो होला त्यो बेला धेरै।
म जति को रोयो होला हौ, मलाई त यति मलाई न दिन न रात न भोक न प्यास मलाई केही पनि भएन त्यो दिन त्यतिखेर। अब अहिले त अब पीडाले पीडै नै गर्दै गयो, अब अलिअलि अलिअलि गर्दै भनौँ न अब भोग्दै जाँदाखेरि घरिघरि त अर्कै उयो पनि हुँदो रहेछ, आ जेसुकै गरौँ एक दिन त आउला नि भन्ने पनि हुँदो रहेछ, आफ्नो जिन्दगी सम्झी त यसरी त जिन्दगी बित्दैन हो भन्ने पनि हुँदो रहेछ।
अहिलेसम्म नि आश चाहिँ छ तपाईँलाई, यो मान्छेले मलाई नै आएर फेरि स्वीकार्छ भन्ने चाहिँ छ।
आश चाहिँ छ, स्वीकार्नुहुन्छ भन्ने चाहिँ छ अहिलेसम्म चाहिँ। त्यस्तो छैन होला कि बा भन्ने पनि छ। भरिसके चाहिँ मलाई त्यो नानी छ भनेपछि चाहिँ गेस लागिसकेको छ, मेरो श्रीमानको छोरी चाहिँ पक्कै पनि छ। नभए यतिखेर अब क्वारेन्टाइनमा बस्नुपर्ने, अब आफ्नो आफन्तले पनि दिँदैनन्, एक त विदेशबाट आएको मान्छे होइन, आफ्नो फ्यामिली यता इलामतिर हुनुहुन्छ, काठमाडौँमा फ्यामिली भए पनि अहिले त दिँदैनन् कसैले पनि बस्न। अनि कहाँ चाहिँ बस्नुभयो त यत्रो दिन, यत्रो महिना भइसक्यो, दिन के को महिनै बितिसक्यो, न सम्पर्कमा आएर यहाँ छु भनिदिनुहुन्छ न के भनिन्छ। अब साथीहरूसँग सरसल्लाह गर भने तपाईँको बुढाले बिहा गरेकै छ भनेर भन्छन् साथीहरू, उनीहरूले पनि त्यसै भन्छन् सँगै बस्ने साथीहरू। अघिसम्म बोलेँ एउटा भाइसँग, भाइ के हो कसो अहिलेसम्म अत्तो पत्तो छैन, के कसो गरौँ मलाई पनि सरसल्लाह दिनु न हौ, अब के गरौँ मैले चाहिँ के उपाय लगाउँ त भन्दाखेरि अब मिडियाहरू बोलाउनु, मिडियाहरूमा दिनु, मिडियाहरूमा दिइसकेपछि भाउजू कसो नभेटिएला त, एउटा पीडित महिलालाई एउटा सहयोग गर्ने हरेक उयो छ त, अनि त्यत्रो गएर यसो मिडियामा कुरा गरेर अनि जानु न भनेर मलाई त्यो भन्नुभयो क्या भाइले। अनि तपाईँको भिडियोहरू पनि हेरिराखेको थिएँ, हिजो अस्तिदेखि हेरिराखेको थिएँ यहाँ झापातिर घटना, यता त्यहीँबाट अनि नम्बरहरू त्यहीँ टिपेको रे, अनि कल गर्नु गरेँ तपाईँलाई, तपाईँले नि अब यहाँ लोकेसन देखाइदिनु भयो, आएँ।
हजुर।
आफ्नो पीडा दुई चारवटा पीडा देखाउन पाएँ, नदेखाउन पाएको थिएन अरूतिर, भित्रभित्रै अब पुलिस थानातिर देखाइराखेको थिएँ, अब यहाँसम्म पनि आइपुग्न देखाउन पाएँ।
भनेपछि लिगली रूपमा चाहिँ तपाईँले अगाडिदेखि खोजी कार्य गरिराख्नु भएको छ, तर भेटिएको छैन अहिलेसम्म।
खोजी कार्य चाहिँ छैन,
के भन्नुहुन्छ प्रहरी प्रशासनले चाहिँ?
खोजी कार्य छ, अब हराएको मान्छे हो होइन, लुकेको मान्छे हो, अब हामी खोजी कार्य जारी नै छ, खोजिराखेकै छौँ भनेर भन्नुहुन्छ।
सकेसम्म चाहिँ तपाईँ मिडियामा नआउनै भन्ने चाहना थियो तपाईँलाई।
भइसक्यो नआउन त, अब आउने हो भन्ने मलाई चाहिँ त्यो थियो होइन। अब यत्रो महिना भइसक्यो, पहिला पनि यसै गर्नुभयो, नम्बर पाएर मात्रै यसरी मान्छे घर ल्याउन पाएँ, घरसम्म आइपुग्न पाउँ बाध्य भन्नुभयो। अहिले नम्बर नपाइदिएकोले, नम्बर नभएकोले मिडियामा आएर अब जस यति गरिसकेपछि मिडियामा अब जानै पर्यो, गर्नै पर्यो भनेर चाहिँ अब अन्तिम स्ट्यान्डमै आएको म चाहिँ। चित्त त दुख्छ नि, अब जहाँसम्म चित्त त दुख्ने नै हो, अब दुख्छ नै। अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि ठिकै छ, उहाँले अर्को बिहा गर्नुभएको छैन भने चाहिँ म स्वीकार्ने नै हो, यदि बिहा गर्नुभएको छ भने चाहिँ म स्वीकार्दिनँ नै, किनभने मलाई पनि कसैको सौता हुन मलाई पनि रहर छैन र मेरो सौता पनि कोही पनि नआउन्, म दिन्न पनि होइन। त्यसकोमा हरेक कानुनी उयो छँदैछ, डिभोर्स गर्दा नि भइहाल्यो। अब भइसक्यो, उसलाई भेटेर ल्याउन पाएदेखि चाहिँ दुईतर्फीको कुरा राखेर म पनि गलत छु कि बा उसको नजरमा होइन, अब मेरो नजरमा त म छुइनँ, मलाई पनि गलत त भनेको छुइनँ मैले, यसरी हराउनु भएको छ, सम्पर्कविहीन हुनुभएको छ, अब यसरी साथीहरूको
अझै पनि गलत गरे जस्तो लाग्दैन तपाईँलाई त्यति हुँदाखेरि पनि?
होइन गलत भन्नाले अब गलत त गर्नुभएकै छ नि छन चाहिँ, अब गलत त अब के नगर्नु त, सरासरी अब 3 महिनै भइसक्यो, पहिला पनि यसै गर्नुभएको गलत त छ नि छन त। अब गलत भएर पनि अलिकति मैले चाहिँ त्यस अब छोरा मान्छे हो, गल्ती त भइहाल्छ नि, एउटा दुईवटा स्वीकार्नै पनि पर्यो, आफ्नो घर चाहिँ बसाउनको लागि पनि।
जे सकेसम्म चाहिँ कम्प्रोमाइज गर्छु भन्ने कुरा तपाईँको चाहिँ।
हजुर।
ओके, अब अन्तिममा छौँ होइन, अन्तिममा केही छुटेको कुरा, तपाईँलाई भन्न मन लागेको कुरा र स्पेसल्ली अघि पनि भन्नु त भन्नुभएको छ, तपाईँको श्रीमानले पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि अथवा उहाँको आफन्तहरू हुनुहुन्छ भने पनि पक्कै उहाँ समक्ष पुर्याइदिनुहुन्छ होला, तपाईँलाई चिन्नुहुन्छ होला, उहाँलाई चिन्नुहुन्छ होला। सो उहाँलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भनेदेखि यो भिडियो हेर्नुभयो भनेदेखि चाहिँ तपाईँ सरासरी घर आए।
तपाईँ के भनेर सम्बोधन गर्नुहुन्छ तपाईँ श्रीमानलाई? ठुल्दाई?
हजुर ठुल्दाई,
ठुल्दाई भनेरै भन्नुहोस्, उहाँले हेरिराख्नु भएको छ भने।
हजुर ठुल्दाई, अब तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि चाहिँ यो च्यानल हेरेर यो युट्युबमा देख्नुभयो भनेदेखि सबै सम्पर्कमा मसँग सम्पर्कमा आउनु अथवा डाइरेक्ट घर आएर केही कुरा राख्नु, तपाईँलाई पनि केमा चित्त बुझेको छैन त्यो प्रष्ट स्पष्ट बनाइदिनु भन्न चाहन्छु। उहाँ चाहिँ मेरो श्रीमान हो। अहिले 2-3 महिना भयो सम्पर्कविहीन हुनुभएको छ, साउदी अरबबाट आउनुभएको हो। मलाई बिच बाटोमा ल्याएर अलमल्ल पार्नु भएको छ, यता न उता बनाएर बिचमा ल्याएर गर्नुभएको रहेछ। उहाँलाई सम्पूर्ण कोही कसैले देख्नु भए चिन्नु भए मार्फत तपाईँहरूले सम्पर्क गरिदिनु होला। र उहाँको नाम रामकुमार बस्नेत र उहाँको बुवाको नाम भीमबहादुर बस्नेत। उहाँको घर चाहिँ इलाम साङरुम्बा 8को हो।